कविताको शीर्षक नदी र जीवन। जसरी बग्दा आँखामा सजाइन्छ छहराबाट हाम फालेको दृश्य। जसरी बग्दा आँखामा सजाइन्छ छहराबाट हाम फालेको दृश्य, पहराको छातीमाथि ठोकिएको गुन्जन, मानिसहरूले भने झैँ मलाई शान्त मात्र लाग्दैन नदी, सरल छैन नदीको यात्रा, जीवनको यात्रा जस्तै सहनुपर्छ थुप्रै निर्मम चोटका अभिशापहरू, बगाउनुपर्छ सबैको शौच, पखाल्नुपर्छ चिता निख्रिएको खरानी, आफूलाई बगाउनु नदीको धर्म हो। मसँग अनगिन्ती दुःखका आकार नभए जस्तै, पीडाका लम्बाइ ननापिए जस्तै, खुसीले आयतन नलिए जस्तै अनुभूत गरिरहँदा सुखले फेर्ने काँचुलीहरू, पीडा र खुसी त समय हुन्, आउँछन् जान्छन्। मलाई लाग्छ बग्ने क्रममा कुनै बेला पानीमा भुमरी परिरहँदा कति रिङ्गटा लाग्दो हो नदीको जिन्दगीलाई, तैपनि नदी जस्तै दुःखभित्र सङ्लिएर बग्नु पो जीवन। नदी नदी नै हो र पनि म भित्र एउटा एउटा मूल भएर बग्दछ कल्पनाको नदी, सपनाको नदी, विचारको नदी। नदी र जीवन उस्तै भएर पनि मलाई अलग अलग नै लाग्छन्। नदी र जीवन उस्तै उस्तै भएर पनि मलाई अलग अलग नै लाग्छन्। नदी मात्र ओह्रालिरहन्छ, जीवनले त केवल उकालो उक्लन जानेको हुन्छ। धन्यवाद।
धन्यवाद।